नमस्कार, नेपाल लाइभको सटकट खबरमा स्वागत छ। म पुष्पा केसी। सटकट खबरमा दिनभरका मुख्य खबर। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि वीरको नयाँ भवनमा कोभिड आइसोलेसन बनाउने स्वास्थ्य मन्त्रालयको प्रस्ताव। वीरको अटेरी कोभिड खोप लगाउँदा पनि अनियमितता गरेको आरोप। सरकारवादी मुद्दा लागेका 120 जनाको मुद्दा फिर्ता लिने सरकारको निर्णय। मधेस आन्दोलनका क्रममा मुद्दा लागेका जनता समाजवादी पार्टीका कार्यकर्ताको मुद्दा फिर्ता लिइएको सरकारको प्रतिक्रिया। विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता लिने सरकारको तयारी। सबै मुद्दा फिर्ता लिन नसकिने महान्यायाधिवक्ता रमेश बडालको भनाई। एमाले अध्यक्ष ओलीले स्वेच्छाचारी ढंगबाट चलाएका गतिविधि विरुद्धको अभियान जारी राख्ने नेपाल पक्षको निर्णय। ओली नसचिएसम्म आन्तरिक सङ्घर्ष चलिरहने। नेकपा माओवादी केन्द्रका तर्फबाट राष्ट्रिय सभामा निर्वाचित सांसद चन्द्रबहादुर खड्का पदमुक्त। एमाले प्रवेश गरेका उनलाई कारवाही गरेको पत्र संसद सचिवालयमा। काठमाडौँमा जारी हुने निषेधाज्ञामा संशोधन। अनुमति बिनै विवाहमा दुईवटा गाडी प्रयोग गर्न मिल्ने। वित्तीय संस्थाका कर्मचारीले संस्थाको परिचय पत्र मार्फत सवारी साधन चलाउन पाउने। विपक्षी दलले दिएको समावेदनको आधारमा लुम्बिनी प्रदेशको विशेष अधिवेशन आह्वान। बैठक वैशाख 19 गते दिउँसो 1 बजेका लागि बोलाइयो। नेपालगञ्ज मेडिकल कलेजद्वारा कोहलपुरमा 300 बेडको कोरोना डेडिकेटेड अस्पताल सञ्चालनको तयारी। आउँदो वैशाख 20 गतेदेखि सञ्चालन हुने। निरन्तरको लकडाउनले बालबालिकाको भाषा र बोल्ने क्षमतामा गम्भीर असर पारेको सर्वेक्षणको दावी। बच्चाको पढाइ र सिकाइमा दीर्घकालीन असर पार्न सक्ने। र युएफए च्याम्पियन्स लिगको सेमिफाइनलको पहिलो लेगमा रियल माड्रिड र चेल्सी बराबरीमै रोकिए। रियलले फाइनल प्रवेशका लागि कम्तीमा 1-0 को जित निकाल्नुपर्ने। नेपाल लाइभको सटकट खबरमा दिनभरका मुख्य खबर आजलाई यति नै। नमस्कार।